नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चाले अर्को रणनीति। प्रचण्डसँग मुख्यमन्त्रीको आज संघीयता बलियो बनाउन मुठी खोल्लान् त एउटा कम्पनीलाई ऋण दिने म्यान्युट अर्कैमा लगानी। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारोको चुनाव लड्न 8 वर्षको प्रतिबन्ध। कोशी प्रदेशमा नयाँ सरकार गठनको गृह कार्य सुरु। गठबन्धनले राप्रपालाई फर्काउँदै प्रदेश समन्वयमा प्रधानमन्त्रीको व्यवस्था। आयल निगममा हुँदा खड्काको अकुत आर्जन भएको खुलासा, भ्रष्टाचारको मुद्दा दर्ता। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानबारे प्रधानमन्त्री भन्छन् छिट्टै ब्रेक थ्रु नै हुनेवाला छ। प्रधानमन्त्री प्रचण्डको राम्रो काममा सहयोग गर्ने प्रतिबद्धता छौँ, राजेन्द्र प्रसाद लेग्देलको भनाई। चारवटा प्रदेशमा नेतृत्व गरेको एमाले बन्यो सत्ताविहीन, कहिले कहाँ गुम्यो, कहिले कहिले कहाँ गुम्यो नेतृत्व। ललित निवास जग्गा प्रकरण पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश। अर्को सरकार नबन्नसम्म कार्की नेतृत्वको मन्त्री परिषदलाई काम गर्ने जिम्मेवारी। पहाडी जिल्लामा पनि देखिन थाल्यो कालाजार। काङ्ग्रेस नेता लामाको सम्झनामा दीप प्रज्वलन। सङ्खुवा सभामा बाढीमा बेपत्ता एकजनाको शव भेटियो, 13 दिनपछि भेटियो, 19 जना अझै पनि बेपत्ता। आज यी तीन प्रदेशमा भारी वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम, सतर्कता रहन आग्रह। 28 घण्टापछि खुलेको नारायणघाट मुगलिङ सडक खण्ड पहिरोले पूर्ण रूपमा फेरि अवरुद्ध। जलेश्वर धामलाई विश्व सम्पदा सूचीमा राख्न स्थानीय सरकारको पहल। यी प्रदेशमा आज भीषण वर्षा। बैंक खाताबाट रकम चोरेको आरोपमा 7 जना पक्राउ। कक्षा 10 यानि कि एसईको नतिजा प्रकाशन अन्तिम चरणमा पुगे पनि ग्रेडेड पद्धतिबारे अझै अन्यल। कहिले आउँदैछ एसईको रिजल्ट, यसबारेमा सम्पूर्ण जानकारी। पप्पु कन्स्ट्रक्सनका सञ्चालक रौनियार प्रहरीको नियन्त्रणमा। धान दिवस असार 15, म्याग्दीको 88% खेत बाँझै। पक्षधरकै कारण धर बनाउँदै संघीयता, अस्थिरताको भुमरीमा प्रदेश सरकारहरू धमाधम पक्राउ पर्न थाले मिटर ब्याजीहरू। जिल्ला प्रवेशमा रोक लगाउने कुरा सरकारले सहँदैन, मन्त्री रेखा शर्मा। सरकारलाई संसदप्रति जवाबदेही बनाउनुपर्छ, सभामुख देवराज घिमिरे। र ललित निवास प्रकरण बन्दी प्रत्यक्षीकरण रेटमा सर्वोच्चको कारण देखाउ आदेश। अर्थमन्त्री प्रकाश महतद्वारा विनियोजन विधेयक 2080 राष्ट्रिय सभामा पेश गरियो। संसदबाट पास भएको बजेट राष्ट्रिय सभाबाट पनि पास होला त। व्यापार कम गर्न निर्यात बढाऊ, मन्त्री साउद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विभिन्न ठाउँ ठाउँका अपडेटहरूका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कोशी प्रदेशमा पनि नेकपा एमाले नेतृत्वको सरकार ढलेको छ। मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सभामा राखेको विश्वासको मत माग्ने प्रस्ताव फेल भइसके सरकार ढलेको हो। मुख्यमन्त्री कार्कीले राखेको प्रस्तावको पक्षमा 46 र विपक्षमा 45 मत पर्यो। पक्षमा नेकपा एमालेका 40 र राप्रपाका 6 सांसदले मतदान गरेका थिए। काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले विपक्षमा मतदान गर्दा एक सिट रहेको जनता समाजवादी पार्टी जसपाले मतदानमा भाग लिएन। जसपाका सांसदले मत नपाएपछि कार्की नेतृत्वको सरकार ढलेको हो। मङ्सिर 4 को निर्वाचनपछि नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि प्रदेशहरूमा सोही बमोजिम सरकार गठन भएका थिए। तर राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको सङ्घारमा केन्द्रमा समीकरण बदलिएपछि त्यसको असर प्रदेशहरूमा पनि परेको छ। नेकपा एमाले नेतृत्व गरेको गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका सरकार त्यति बेलै ढले, तर विशिष्ट अङ्कगणित भएका कारण कोशी प्रदेश सरकार भने अहिलेसम्म कायम रहेको थियो। कोशीमा अब एमाले र राप्रपा प्रतिपक्षमा बसेको अवस्थामा अरू सबै मिल्दा पनि सरकार गठन हुन कठिन छ। 93 सदस्यीय प्रदेशसभामा सरकार टिकाउन 47 सांसदको समर्थन आवश्यक पर्छ। नेकपा एमालेका 40 र राप्रपाका 6 गरी 46 सांसद हुन्छन्। माओवादी केन्द्रका बाबुराम गौतम सभामुख भएका कारण हाल प्रतिपक्षमा रहेका सबै दल मिल्दा पनि 46 सांसद मात्रै पुग्ने हुँदा अब बन्ने नयाँ सरकारले पनि विश्वासको मत पाउन कठिन देखिन्छ। यसले कोशी प्रदेश मध्यावधि निर्वाचनतिर जाने जोखिम देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब फेरि अर्को खबरतर्फ लागौँ। नारायणघाट मोगलिङ सडक खण्डमा पहिरो खस्दा सडक पूर्ण रूपमा फेरि अवरुद्ध भएको छ। इच्छाकामना गाउँपालिका 5-3 किलोमा शनिबार बिहान पहिरो खसेको हो। यही स्थानमा बिहिबार मध्याह्न अवरुद्ध भएको सडक शुक्रबार साँझ 5 बजी मात्र सञ्चालनमा ल्याइएको थियो। पहिरो पन्छाएर सञ्चालनमा ल्याइएको सडकमा पुनः पहिरो खसी सडक अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। 28 घण्टा लगाएर पहिरो पन्छाएसँगै रोकिएर राखिएका सवारी साधन गन्तव्यतर्फ पठाउने काम भइरहेको बेला पुनः फेरि पहिरो खसेपछि यात्रुहरू करिब 35 घण्टादेखि अल्पत्र परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको काम अन्तिम चरणमा पुर्याए पनि ग्रेडेड पद्धतिबारे अझै अन्यल कायम रहेको छ। 2079 सालको एसई नतिजा यही असार तेस्रो साताभित्र प्रकाशित गर्ने बोर्डको लक्ष्य रहे पनि कुन ग्रेडेड पद्धतिबाट नतिजा प्रकाशन गर्ने टुङ्गो छैन। बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षक नियन्त्रक विष्णुनारायण श्रेष्ठले असार नकट्ने तर सकेसम्म तेस्रो साताभित्रमा नतिजा सार्वजनिक गरिने लक्ष्य लिएको बताएका छन्। हामी असारभित्र त जसरी पनि नतिजा प्रकाशन गर्छौँ। हाम्रो लक्ष्य चाहिँ असार तेस्रो हप्तासम्म प्रकाशन गर्नेछ। जति सक्दो छिटो प्रकाशन गर्ने टार्गेटमा छौँ। अहिले नतिजा प्रशोधनको काम भइरहेको छ, यही काममा लागिरहेका छौँ। परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गर्न चाहने सङ्घ संस्थासँग आवेदन पनि मागेको छ। बोर्डले असार 6 गते एसएमएस, आइभीआर वा वेबसाइटबाट नतिजा प्रकाशित गर्न इच्छुक संस्थाहरूलाई असार 12 गतेभित्र आवेदन दिन भन्दै सार्वजनिक सूचना जारी गरेको थियो। सूचना अनुसार सङ्घ संस्था र कम्पनी प्रचलित कानुन बमोजिम दर्ता हुनुभएको हुनुपर्नेछ। सङ्घ संस्था वा कम्पनी भ्याट प्यानमा दर्ता भएको हुनुपर्नेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले नेताहरूलाई पुनः भारतको गुलामको संज्ञा दिएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले यस्तो बताएका हुन्। उनले वर्षभरि धान रोपे भारतीय गुलाम हुनु नपर्ने पनि बताएका छन्। नेताहरू ज्यूले यसरी नै वर्षभरि नै धान रोपिदिनु भयो भने तपाईहरू भारतको गुलाम हुनु पर्दैन, बालेनले फेसबुकमा लेखेका छन्। हिजो धान दिवसको अवसरमा विभिन्न राजनीतिक दलका नेताहरूले किसानहरूको खेतमा गएर धान रोपेका थिए। सोही प्रसङ्गलाई जोडेर बालेन्द्र शाहले यस्तो अभिव्यक्ति राखेका हुन्। बालेनले नेता लक्षित कटाक्ष गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले मुलुकको संस्कृति पहिचानलाई संरक्षण गरेर मात्र सामाजिक विकास र आर्थिक समृद्ध गर्न सकिने बताएका छन्। हिजो शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले विविधताले भरिएको देशमा सबै जाति समुदायका भाषा, धर्म, मौलिक संस्कृति र रीतिरिवाजले विश्वमा नेपाल र नेपालीको गौरव बढाएकाले त्यसको जगेर्ना गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय उत्पादनको वृद्धि गरी देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्यमशीलताको खाँचो औराउँदै अध्यक्ष लिङ्गदेनले बढ्दै गएको आयातलाई न्यूनीकरण गर्नुपर्ने बताए। उनले अहिले सरकारले एकपछि अर्को भ्रष्टाचार काण्डको फाइल अगाडि बढाएकोमा त्यसको सराहना गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने राम्रो कार्यमा सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गर्दैमा यसको शुद्धिकरण नहुने बताउँदै उनले भने, अहिले भ्रष्टाचार बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेर गएको छ, तपाईहरू जिउँदो साक्षी हुनुहुन्छ। भ्रष्टाचारको डङ्गुरमाथि बसेर देशका शासक शुद्धताको मन्त्र उच्चारण गरिरहेका छन्। भुटानी शरणार्थी प्रकरणबाट पनि हामीले बारम्बार भनेको कुरा पुष्टि हुन्छ। ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा भ्रष्टाचार काण्डमा अहिलेका ठूला दलका नेता संलग्न रहेको बताउँदै उनले फाइल खोल्न बाँकी रहेको बाइबडी प्रकरणमा पनि प्रहरीले अनुसन्धान बढाउनु पर्नेमा जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश डा कुमार चुडालको एकल इजलासले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह र धर्मप्रसाद गौतमले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा शुक्रबार सुनाइ गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो, आदेशमा भनिएको छ। आदेश जारी हुनु नपर्ने मनासिब आधार, कारण र प्रमाण भए सो समेत खुलाई यो सूचना म्याद प्राप्त भएको मितिले बाटाको म्याद बाहेक 24 घण्टाभित्र कागज प्रमाणीकरण सहित प्रमाणहरूसहित महान्यायाधीश वक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरे थुनामा राखिएको भन्दै तिनैजनाले बुधबार सर्वोच्च अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा शुक्रबार सुनाइ भएको हो। यसैबीच उनीहरू तिनैजनालाई अस्पतालमा भर्ना गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार 12 असारमा पक्राउ परे लगत्तै उनीहरूलाई स्वास्थ्य समस्या देखाएर अस्पताल भर्ना भएका थिए। शाहमा मेरुदण्ड र प्रोस्टेटको समस्या छ। आफूले लगाइरहेको अक्सिजन नै झिकेर प्रहरीले पक्राउ गरेको गौतमको दावी छ। गुरुङलाई मुटु र रक्तचाप सम्बन्धी समस्या रहेको बताइएको छ। ब्युरोले पक्राउ गरेका 7 जना मध्ये कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी सर्वोच्च अदालतको निषेधाज्ञाको आदेश देखाएर त्यस दिन छुटिसकेका छन्। 3 जना अस्पतालमा भर्ना भएपछि कर्मचारी गोपाल कार्की मात्रै अहिले सीआईबीको हिरासतमा छन्। उनी विरुद्ध सरकारी मेसिन नै गायब बनाएर ललिता निवासको जग्गा हडप्न भूमिका खेलेको आरोप छ। ललित निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई मंगलबार पक्राउ गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू राजनीतिक अस्थिरताका पक्षमा नरहेको दावी गरेका छन्। हिजो बिहिबार भरतपुरमा पत्रकारसँग उनले रासोपा मुलुकमा अस्थिरता नहोस् भन्ने पक्षमा रहेको बताएका हुन्। उनले भने, हामी अस्थिरताको खेलमा छैनौँ, मुलुकमा अस्थिरता नहोस् भन्ने हाम्रो चाहना हो। रासोपा अहिले सङ्गठन निर्माणका क्रममा रहेको उनको भनाइ छ। सङ्गठन निर्माणसँगै रासोपाले सरकारका कामप्रति निरन्तर खबरदारी गरिरहने उनले बताए। फरक प्रसङ्गमा उनले सरकारले ल्याएको बजेट पास भए पनि यसले जनताको चाहना अनुसार काम गर्न नसक्ने टिप्पणी गरेका छन्। उनले भने, अहिले मुलुकको जुन अवस्था छ, अवस्था सुहाउँदो बजेट बनोस् भन्ने हाम्रो चाहना थियो, तर त्यो हुन सकेन। बजेट संसदबाट पास हुनुलाई स्वाभाविक रूपमा लिएको बताउँदै उनले अहिलेको बजेट नियमित बजेट जस्तो नभएको बताएका छन्। उनले थपे, अहिलेको बजेटबाट व्यापारी, वैदेशिक दात्री निकाय लगायतका संस्था खुसी हुन सकेका छैनन्। इतिहासमा पहिलोपटक मतदाताबाट बजेट पास भएको बताउँदै उनले नागरिकको आवश्यकता सम्बोधन गर्न सरकारलाई आग्रह गरिरहने बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार निर्माणका विषयमा कुनै पनि कुरा नभएको बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग उनले सरकार गठनबारे काङ्ग्रेससँग कुनै पनि कुरा नभएको बताए। अध्यक्ष ओलीले काङ्ग्रेससँग मैले प्रस्ताव गरेको छैन, काङ्ग्रेसले पनि मलाई प्रस्ताव गरेको छैन। तपाईँ पत्रकार मार्फत जानकारी पाइरहेको छु। पार्टीका दोस्रो तहका नेता मार्फत कुराकानी गरिएको भन्ने विषयमा आफूले जानकारी नभएको ओलीले स्पष्ट पारेका छन्। अर्को एक प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले पशुपतिनाथ मन्दिरको जलहरीको सुन आफ्नो विषय नभएको बताए। उनले भने आफू सरकार प्रमुख हुँदा पशुपति क्षेत्र विकास कोषलाई रकम दिने मात्र निर्णय गरेको बताएका छन्। यस विषयमा संसद र सञ्चार माध्यममा केही दिन चर्चा भएको भन्दै उनले भने एकजनाले भनेको सुनियो, सुन होइन पित्तल चढाएको, त्यहाँ पनि भ्रष्टाचार भएको छ, अलिक दिन त्यसले पनि मार्केट पायो। केही दिनपछि 11 किलो सुन कहाँ गयो भन्ने प्रश्न आएको भन्दै उनले प्रति प्रश्न गरे, यो मेरो विषय हो र तपाईहरूले मलाई सोधेको। असार 15मा धान दिवस मनाउन पुगेका ओलीले धान दिवस मनाउन चितवन नै किन रोज्नु भएको भन्ने पत्रकारको प्रश्नमा उनले भने हाम्रो धान फल्ने जिल्ला भन्ने नै सुनेको छु। कृषिलाई आधुनिकरण गर्नु पर्यो, कृषि विश्वविद्यालय यहीँ छ, विश्वविद्यालय कृषिको विकासका लागि योगदान गर्नु पर्यो। यहाँको जमिन उर्वर भएको भन्दै उनले यसलाई अधिकतम प्रयोग गर्नुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 4 मध्ये 3 जना बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले 3 जनाले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको जानकारी दिए। उनका अनुसार यसरी रिट लिएर जानेमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम रहेका छन्। उक्त रिटमाथि शुक्रबार सुनाइ हुने जनाइएको छ। यानि कि आज अर्का गोपाल कार्की सहित उनीहरूलाई यही असार 12 गते प्रहरीले पक्राउ गरेको थियो। यही 13 गते अदालतमा पेश गरिएकोमा काठमाडौँ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। सर्वोच्चबाट स्टे अर्डर ल्याएको पाइएपछि पक्राउ परेका मध्ये कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसीलाई कागज गरेर छाडिएको छ। विक्रमसम्म 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यान बनगाड कुपिण्डे नगरपालिका 11 रैकरका 31 वर्षका प्रकाश ओलीको मलेसियामा मृत्यु भएको छ। ड्युटीबाट फर्कँदै गर्दा बुधबार साँझ भएको दुर्घटनामा परी ओली गम्भीर घाइते भएका थिए। दुर्घटनामा घाइते भएका ओलीको उपचारका क्रममा हिजो बिहिबार बिहान 2 बजेतिर मृत्यु भएको हो। मलेसियाको काजाङमा साइकलबाट लडेर मृत्यु भएका उनका काका हिरालाम ओलीले जानकारी दिए। एक वर्ष अघि मात्र मलेसिया गएका ओलीका 3 छोरा र श्रीमती छन्। मलेसियाबाट शव तत्काल नेपाल ल्याउन पहल गर्दिन मृतक ओलीको परिवारले सबैमा अनुरोध गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख चार राजनीतिक दलहरू अहिले जनतामाझ रहेको दावी गरिरहेका छन्। गत निर्वाचनबाट पहिलो दल बनेको पुरानो दल नेपाली काङ्ग्रेसदेखि चौथो ठूलो नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जनतामाझ केन्द्रित भएको दावी गरेका छन्। अघिल्लो पटक बहुमतको नजिक रहेको नेकपा एमाले अहिले दोस्रो पार्टीमा खुम्चिएपछि विभिन्न अभियान लिएर मिसन 84 सुरु गरेको छ। माओवादी केन्द्र भने सत्ता केन्द्रित देखिएको छ। यसअघि बस्ने चर्चा चलेको तर सर्दै आएको काङ्ग्रेस बैठक पनि यही असार मसान्तसम्म केन्द्रीय समितिको बैठक बोलाउने गरी तयारी भइरहेको काङ्ग्रेसका सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मेन विश्वकर्माले जानकारी दिए। पार्टी सभापति शेरबहादुर देउवा सिङ्गापुर जानु अघि नै बैठकको मिति तोक्ने तयारी थियो। पदाधिकारीकै सल्लाहले देश बाहिर जानु अघि बैठकको मिति तोक्नु हुन्न, आएपछि बसौँला भन्ने भएपछि नतोकिएको हो। अहिलेसम्म सभापति आइसकेपछि बैठक यही असार मसान्तसम्म बोलाउने गरी छलफल भइरहेको बताइएको छ। हालै अनलाइनबाट सदस्यता प्रदान गर्न सुरु गरेको काङ्ग्रेसले अब बस्ने केन्द्रीय समिति बैठकबाट आगामी योजना तय गर्ने बताएको छ। काङ्ग्रेसलाई थाहै छ, हामीले हालै बसेको बैठकबाट पार्टीको सदस्यता र नवीकरण अनलाइनबाटै गर्ने व्यवस्था गरिसकेका छौँ, काङ्ग्रेस महामन्त्री थापाले भने। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्ने बारेमा पनि आगामी केन्द्रीय समिति बैठकमा प्रस्ताव आउने र जनआकांक्षा अनुसार नै निर्णय हुने नेपाली काङ्ग्रेसले जनाएको छ। साथै यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 2084 को चुनावमा पहिलो दल बन्न विभिन्न अभियान लिएर गाउँ पसेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ पार्टीले चलाइरहेका विभिन्न अभियान लिएर खटिएका नेताहरूले सबै प्रदेशमा काम गरिरहेको बताएका छन्। जुन प्रदेशमा नयाँ इन्चार्जहरू खटिएर गएका कार्यहरू छन् ती निरन्तर रूपमा चलिरहनेछन्, उनले संक्षिप्त प्रतिक्रिया दिँदै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। सिन्धुलीका युवराज सफलले निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो। प्रधान न्यायाधीशसहित 5 न्यायाधीशको संवैधानिक इजलासले सफलको रिट खारेज हुने फैसला सुनाएको अदालत प्रशासनले जनाएको छ। अदालतले गत जेठ 10 गते लामिछाने विरुद्ध संवैधानिक इजलासमा रिट दायर गरेका थिए। महान्यायाधीश वक्ता कार्यालयले राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेपछि सफलले त्यस विरुद्ध संवैधानिक इजलासमा दायर गरेको रिटको औचित्य नभएको भन्दै संवैधानिक इजलासले खारेज गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सरकार माथिको विश्वास घटेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा मतदान मार्फत बजेट पारित भए लगतै उनले सञ्चारकर्मीमाझ सो प्रतिक्रिया व्यक्त गरेका हुन्। अध्यक्ष ओलीले संसदमा प्रधानमन्त्री माथिको विश्वास 79.99%बाट झरेर 53%मा पुगेको देखिएको बताए। नेकपा एमालेको माग अनुसार बजेट पारित गर्नका लागि प्रतिनिधि सभामा बैठकमा मतदान भएको थियो। ओलीले भने गठबन्धनसँग बहुमत थियो, बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत देखायौँ। 79.99%बाट 53%मा झर्यो। प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो, अरू त्यसमा केही भर्नु रहनु परेन। अध्यक्ष ओलीले सत्तारूढ दलसँग बहुमत भएकाले बजेट पारित हुनुलाई आफूहरूले स्वाभाविक रूपमा लिएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। साउदी अरबको जेद्दा स्थित अमेरिकी वाणिज्य दूतावास बाहिर गोली चल्दा एक नेपाली सुरक्षा गार्डसहित दुईजनाको मृत्यु भएको छ। बुधबार भएको यो घटनाको अमेरिका र साउदी अरबका अधिकारीहरूले पुष्टि गरेको अल जजिराले जानकारी दिएको हो। समाचार अनुसार कारमा सवार एक व्यक्ति जेद्दा स्थित अमेरिकी वाणिज्य दूतावास अगाडि बन्दुक लिएर ओर्लिएका थिए। त्यसपछि सुरक्षाकर्मीहरूले उनलाई नियन्त्रणको प्रयास गर्दा गोली चलेको थियो। त्यही गोलीबारीमा बन्दुकधारी र नेपाली सुरक्षा गार्ड गरी दुईजनाको मृत्यु भएको अल जजिराले उल्लेख गरेको छ। मृत्यु भएका नेपाली सुरक्षा गार्डको नाम ठेगाना खुलेको छैन। Saudi press agency एसपीएले पनि घटनामा अमेरिकी वाणिज्य दूतावासको सुरक्षामा खटिएका नेपालीको मृत्यु भएको जनाएको छ। यो घटनामा अमेरिकी नागरिकलाई केही पनि नभएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी अधिकारीहरू साउदी अरबका अधिकारीहरूसँग सम्पर्कमा रहेको र घटनाको अनुसन्धान गरिरहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। जेद्दामा रहेको अमेरिकी वाणिज्य दूतावास सन् 2016मा पनि निशानामा परेको थियो। अमेरिकी दूतावास नजिकै एकजनाले आत्मघाती बम विस्फोट गराउँदा आत्मघाती आक्रमणकारीको मृत्यु हुनुका।